हेलो, गुड मर्निङ, नमस्कार। आज चाहिँ म बनेपा धुलीखेलमा छु है त। आज चाहिँ हामी अब घुम्नको लागि पाँचखाल जाँदैछौँ होइन। अब पाँचखाल चाहिँ कता जानुपर्छ मलाई थाहा भएन, यता मासतिर जानुपर्छ भनेको छ होइन। हिजो चाहिँ हामी राति मात्रै यहाँ आएर बास बसेको यो होटल उग्रचण्डी होटलमा। यहाँदेखि आज घुमेर चाहिँ हामी लुम्बिनीतर्फ जानेछौँ होइन। अब सो गाइज, अब
म चाहिँ बाहिर निस्किसकेको छु। अब हामी पाँचखाल जानलाई एकदम रेडी भइसकेको छौँ होइन। अरू साथीहरू निस्किँदै हुनुहुन्छ। अब हामी पाँचखालतिर जानेछौँ। पाँचखालमा गएर आलु खेतीहरू हेर्ने।
ल त पाँचखालको यो हाम्रो नर्सरीमा आइसकेको होइन। यो चाहिँ के हो? यो चाहिँ चिउरी जस्तो छ, के हो होइन? कागती, एभोकाडो होइन, एभोकाडो यो हो, यो हो एभोकाडो। सिन्कौली, कागती, धुप्पी। ल हेर्नुहोस् है, सबैजना चाहिँ यहाँ आउनु भएको छ हेर्नको लागि होइन। हामी पनि हेरिदिउँ न त। यो चाहिँ के को बिरुवा हो सर? चिउरी, त्यही त चिउरी भनिरहेको थिएँ मैले, चिउरी। यो अम्बक मरेछ कि के हो अम्बक त धेरै।
यो चाहिँ के को बिरुवा हो?
यो काँडा काँडा हुने रहेछ पार्टी यो चाहिँ होइन। के हो के हो यो?
मरिच त होइन होला, मरिच त लहरा हुन्छ।
मेकोडेनिया नट।
तर सुपारी यस्तै कडा हुन्छ हुन चाहिँ होइन।
आँप जस्तो आरु।
ओखर टाइपको हो।
ए यो चाहिँ ओखर टाइपको फल्छ। ल यो सबैजनाले हेर्दै हुनुहुन्छ
ए उता पनि रहेछ, किरी पनि रहेछ
होइन। सबैभन्दा राम्रो बिरुवा चाहिँ चिउरी।
सिराने लाउन देऊ है मायाको दाहिने हात भनेर।
हजुर हजुर, अँ।
खै त।
यो एभोकाडो, यो कागती होला सायद होइन, धुप्पी। लगाइ चाहिँ हामी पाँचखालमा आइसक्यौँ होइन। यहाँ आलु देख्न सकिन्छ, पाँचखालको आलु। हामी चाहिँ आलु खेतीतिर जाँदैछौँ। अगाडि अगाडि चाहिँ हाम्रो शान्ति दिदी हुनुहुन्छ। यता हाई भनिदिनुहोस् न हौ दिदी, के साह्रो रिसाउनु भएको कि के हो? आलु हेर्नु आउँदाखेरि पनि रिसाउने, आलु पाकिसक्यो यहाँनिर। आमामा हौ, लु यहाँ चाहिँ हामीले खन्नुपर्ने हुन्छ यो आलु होइन। तर हुस्सु चाहिँ धेरै लागेको छ, केही देखिँदैन। अलिअलि चाहिँ देखिएको छ आलु, हुस्सु लागेको छ धेरै। यसको ल हाम्रो दाइले पनि आइफोनबाट हानिदिनु भयो क्लिप टक्क पारेर। हिलो हिलो रहेछ छ्या। कुलो भर्खर खनेकोले गर्दाखेरि समस्या पो भयो त हौ हिँड्नलाई त। आमामा आमामा आलु पाकेर खनेर हेरौँ न, भग्लक्कै पारौँ त।
आलु रोपेपछि
कहाँनिर चाहिँ भग्लक्कै पार्नु भन्नुभएको सरले? म त यहीँ पार्नु मन लाग्यो होइन, पारिहाल्छु म जेसुकै होस्। यहाँ पारेँ है मैले। ए आलु आलु, ए आलु यस्तो छ आलु, ल रातो आलु सबै मैले निकालेँ। अब यहाँ पुरेँ मैले, हात मात्रै फोहोर भयो। यो कुलोको बाटो हिँडाइछ हाम्रो। बाफ्रे, मैले खनेर निकालिसकेँ आलु, फल्या रहेछ राम्ररी। ल है आलु चाहिँ यहाँ सबै पाकेको छ है, झिरिप्पै पाकेको छ। यहाँ आलु खनेर हेरौँ न त। अब आलु फलेर पनि उम्रिसक्यो भने निकालिदिउँ बाहिर।
फल्न ढिलो भएर उम्रिसक्यो होइन।
ल हेरौँ है आलु अहिले कोट्याउँदै हुनुहुन्छ है त। ल हेरौँ त, दुईवटा त मैले निकालिहालेँ होइन।
यो एउटै बोट होइन त यो?
अँ।
सानसानो ठाउँ हेर्नु त यहाँ कति लामो र कस्तो राम्रो।
1 केजी छ।
यहाँ हेर्नु न, यहाँ चाहिँ पहिला।
खै त गहिरो।
अब शान्ति दिदीले धेरै निकाल्नु भयो लु आलु चाहिँ लु।
यहाँ पानी छिटेको पनि होइन होइन, यही भलमा आएको पानीले मात्रै हो।
पानी त त्यो तलबाट सोचेर पुगिहाल्छ।
मादले आलु छ त।
यहाँ आलु मिठो छ त है खानु।
खोइ मिठो होला। पुर्दिनु पुर्दिनु, अब बिचरा हरियो हुन्छ भरे।
हरियो हुन्छ सबै थोक।
यता पनि आलु आलु होइन यहाँ त।
यसरी फल्यो भने त अनि ल सबै आलु खेती यो परसम्म यो कति छ त यहाँ सबै आलु निस्किसकेको छ, खन्नु बाँकी छ।
यो तपाईँहरूलाई यहीँ ल्याउनुको कारण के हो, आलु त हामी अलि माथि नै थियो नि त, तर पनि यहाँ ल्याएको चाहिँ किन हो भने यो पनि पाँचखालमा चाहिँ हामी आलु खन्ने दिनमा चाहिँ यहाँ सकेसम्म मेयर साहबलाई पनि लिएर आउने भन्ने हिसाबले गरिरहेको छौँ।
यो आलु के छ भन्नुहुन्छ भने यहाँभित्र कत्रो फली छ भन्ने कुरा मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। अहिले खनेर एउटा नै हेर्छौँ हामी त होइन। तर यहाँ गरिया चाहिँ के हो भन्नुहुन्छ भने जब यहाँ धान काटियो, जमिन खाली भयो, त्यसपछि मैले 300 किलो चुन राखेँ यहाँ। अनि त्यहाँपछि 150 डोका मल राखेँ। अनि त्यसलाई पाजेर जोतेँ। जोतेर मैले 25 दिन छोडेँ। 25 दिन छोडिसकेपछि अनि त्यहाँपछि अन्य खाद्य तत्त्वहरू हालेर अनि ड्याङ पारेर अनि आलु रोपियो। तर यहाँ के चलन छ भन्नुहुन्छ भने हामी एक रोपनी बराबर एउटा खेतमा आलु खेतीको लागि डिएपी मल चाहिँ एक बोरा राख्ने चलन छ। 3 रोपनीमा 3 बोरा हुनु पर्थ्यो। अनि हामी अब प्राविधिक पनि अलिअलि पढे जस्तो पनि भएको कारणले गर्दा कतै हाम्रो पढाइ मिस्टेक हुनु पऱ्यो कि प्रयोग मिस्टेक हुनु पऱ्यो, यी दुईवटा मध्ये एउटा त मिस्टेक हो नि। कि हामीलाई पढाउनेले मिस्टेक गरे हुनु पऱ्यो कि हाम्रो प्रयोग मिस्टेक हुनु पऱ्यो, यी दुईवटा मध्ये एउटा हो नै। कि कहाँनिर मिस्टेक चाहिँ एकचोटि हेरौँ, कम फलेछ भने पनि योचोटि रिस्क मोलाउँ भनेर एक बोरा मात्रा सिफारिस मलको मात्रामा अलिकति बढाएर मात्रै, सिफारिस तपाईँको 10 पोइन्ट समथिङ छ वा 13 जति हो, कति त अब लिकेज भएर पनि जान्छ होला, उडेर पनि जान्छ होला भन्ने अर्थका साथ मैले अलिकति बढाएर यसमा एक बोरा मल हालियो र खेती त्यहाँबाट ड्याङ पारियो अनि रोपियो। यो आज कति दिनको भयो भन्नुहुन्छ भने यो आलु 102 दिन, 102 दिनको भयो होला। 11 गते 4 महिना पुग्छ भनेपछि 102 दिन जति भयो होला। 11 गते ठ्याक्कै यो 4 महिना।
हामी चाहिँ अहिले काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँमा छौँ होइन। आलु यहाँनिर चाहिँ आलु खेती फोटो सेसन चलिरहेछ है, पुरै रमाइलो हुँदैछ फोटो सेसन होइन। तर हुस्सु लागेकोले केही देखिएको छैन, कस्तो छ के छ थाहै भएन। सही हो, सबले क्लिप हानिरहेछ, म पनि यसरी क्लिप हानिदिन्छु। ल ड्याङ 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 पारेर ल रिल सकिन्छ, धेरै फोटो खिच्नु हुँदैन।
ल तपाईँहरूको केही छ भने भन्नु होला। यही नै हो पाँचखाल पुरै नै तपाईँहरूले हेर्नुभयो भन्दा हुन्छ। उता मल्चिङहरू बाटामा आउँदा देख्नुभयो होला, मल्चिङ यहाँ अहिले एकदमै प्रविधिको रूपमा प्रयोग भएको छ मल्चिङ। टनल चाहिँ हाम्रो
निकै राम्रो लाग्यो, निकै रमाइलो लाग्यो। के गर्ने, यसरी खेती गर्नु पाए चाहिँ राम्रै हुने रहेछ।
उहाँहरूले चाहिँ यहाँ यो आलु रोपनीको चाहिँ एउटा ठुलो माथिकोले हान्नु हाउस के यो सरकारी अफिसहरूमा
ऐतेरी
पुरा हुस्से लाग्दो रहेछ अनि शीत पर्दो रहेछ, केही देखिँदैन रहेछ।
बनाउँछ नि, त्यो बनाउँदै थियो।
सबले भ्लग यसरी भ्लग खिच्नु पर्यो, भ्लग बनाउनु पर्यो।
त्यतातिर पानी आछ कि हुस्से लाग्छ कि
म आलु खेती हेरिसकेँ, अब म हिँडेँ होइन अगाडि अगाडि।
यहाँ त पानी
मलाई पुग्यो, आलुले पुग्यो, अब हिँडेँ। तपाईँहरू पछि पछि आउनु होला। यहाँनिर चाहिँ
लगभग अब फोटो
ए ए ए झन्डै बाटो यस्तो छ नि त।
अब लुम्बिनी
अब काठमाडौँ हुँदै लुम्बिनीको यात्रा हुनेछ हाम्रो। अब खाजा साजा खाएको छैन अहिलेसम्म, खाजा खानुपर्ने हुन्छ। खाजा खाएर,
पाँच खाल है, पाँच खाल।
खाजा कि खाना हुन्छ, अब खाना खाएर चाहिँ लुम्बिनीको यात्रा हुन्छ हाम्रो होइन। यो काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँमा है पुरा व्यापक आलु खेतीमा आइयो। के गर्नु, माथि हेर्नु भने लडी गइन्छ। म त यतातिर जानु मन लाग्यो त आलु खन्नुलाई, बारीतिर। त्यतिकै गइयो। अब आलु चाहिँ हेऱ्यो नि त, केही देख्नु नपाए पनि वारिपारी देख्न पाइएन।
वारिपारी देख्नु पाइएन।
हाम्रो हिँडाइ पनि यस्तोमा छ नि त फेरि।
बिहानको हुस्सु।
हामीले चाहिँ आलु खेती हेरेर फर्किसकेका छौँ होइन। काभ्रे जिल्लाको यो के भन्छ अरे यसलाई, कुन ठाउँ? पाँचखाल ठाउँको नामै पाँचखाल। यसरी आलु चाहिँ यहाँ पनि जनकदेव आलु विशेष गरेर चाहिँ हेरेर आयो। नाम पनि के मान्छेको जस्तै छ आलुको नाम पनि जनकदेव। काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँमा चाहिँ पुरा यसरी खेती लगाइँदो रहेछ होइन। हाम्रो बस यहाँ छ। तपाईँहरू आलु खेती हेर्न आउनु भएन, छुट्नुभयो। आलु कत्रो फल्याएको छ, कस्तो फल्याएको थियो देख्नु पाउनु भएन होइन।
मैले परबाट देखेँ।
ए देख्नुभयो, यहीँबाट देख्नुभयो भने त झन् राम्रो त। ल
आलु ल्याएको छ हामीले, आलु ल्याएको छ नि।
बोक्नुभयो?
यहाँ आलु ल्याएको छ। खै नानी भित्र गाडी।
ए पारा आलु खेती हेर्नु जानु पर्दैन?
मैले यहीँबाट
जुत्ता कालो भएको छैन, हेर्नु त हाम्रो जुत्ताको हालत।
कालो छ त
छामी जानु भएन आलु हेर्नु?
गएको हिलो हिलो भएर फर्केर आएर यहाँ पुगेको मैले।
ए ल ठिकै छ। हामी चाहिँ यहाँ बुङ्गुर फार्ममा पनि जान लागेको होइन।
यहाँ सुन्नु न, यता पूर्वबाट केही आउनु भएको
यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध लेखिएको छ, त्यही भएर हामी यहाँ सरले चाहिँ फोन गर्दै हुनुहुन्छ।
लिनु पऱ्यो भनेर लिएर आएको, तपाईँ हुनु भएन त। म तपाईँको फर्मको अगाडिपट्टि छु,
यहाँनिर हामी हेर्नेछौँ, हामी भित्र छिर्न लागेको
ल आउनु त ल।
बुङ्गुर फार्म। यहाँनिर चाहिँ बुङ्गुरको फार्म, उहाँहरूले चाहिँ फार्म खोल्नु भएको छ होइन। यो दिदी, उहाँ दाइ, उहाँ बिचमा सर।
पोल्ट्री प्राविधिक एकचोटि आएको थिएँ नि हजुरकोमा, बच्चा पनि लिन लागेको थिएँ त त्यतिखेर के तपाईँको सटेज
ल आउनुहोस् है त, सबैजना जाउँ हेरौँ।
म क्यामेरा बालो के हामी फोटो खिचिहालेछु।
च्वाइँ च्वाइँ गर्दैछ होइन च्वाचेहरू, च्वाइँ च्वाइँ। यहाँबाट च्वाचे है, यहाँ तिनवटा च्वाचे छ होइन। तपाईँलाई देखाउने छु यहाँ च्वाचे कति छ। लु च्वाचेहरू हेर्नुहोस् त यहाँ कतिवटा छ, 2 4 6 8 9वटा च्वाचे। यहाँ च्वाचेले चारो सुँगुर फार्म होइन। तपाईँहरू फोटो खिच्नुहोस् न, झ्यापका झ्याप पार्नुहोस्।
मान्छेको भन्दा सुँगुरको फोटो राम्रो आयो।
सुँगुर चाहिँ सेतो रहेछ नि त। ल च्वाचे हेर्नु त, ल आबा लु कत्रो हो त यो? ओ च्वाचे यहाँ हेर्नु त, यत्रो कत्रो हो, कत्रो हो।
त्यो त के अब
ल यहाँ कालो खालको च्वाचे, ए टनक्कै च्वाचेहरू। ओह गन्ध पनि आयो होइन। ओ च्वाचे यो कत्रो हो त? यो मभन्दा ठुलो छ होइन, मभन्दा लामो पनि छ।
ए उठा त बाबु,
ठिक छ नि त दाइ? च्वाचे च्वाचे कस्तो लाग्यो?
एकदम एकदम यो त सुता हेर्नु कस्तो सुता नि त।
ओ बँदेल, हर्रा हर्रा बँदेल। यो यिनीहरूलाई किन यसरी बिजोग बनायो त? यो कहीँ फर्किन नपाउने।
ल बिरी भनेको त आउँछ
ओ हो हो हो, लु कति छ मैले गनिनँ होइन, अब तपाईँहरू आफै गर्नुहोस्, भिडियो हेर्नुहोस् गर्नुहोस् होइन।
500 भन्दा माथि हो नि सबैभन्दा ठुलो।
ओ हो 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 हो, दाइ रमाइलो लाग्यो तपाईँलाई?
रमाइलो एकदम।
यो लिएर जानुहोस्।
बिर हो,
बिर हो र यो?
यो बिर हो।
हो
खै घात पाऱ्यो भने त ग्वाम मान्छे नआउँछ नि फेरि। हात त ओ
के तेर्नु पऱ्यो नि, यसको भाषा के होला,
भाषा।
बोलाउने भाषा के होला? अनि हामीले भन्दा मान्छ यिनीहरूले? मान्दैन नि त। ल है आइज।
बडी बिल्डर बडी बिल्डर
बडी बिल्डर हो यत्रो यत्रो हो। किन नाक छोप्नु भएको?
हजुर खाने बेलामा दुई थाल खिच्नुहुन्छ, अहिले नाक छोप्ने।
किन नाक छोप्नु भएको? खाने बेला खाने, अहिले नाक छोप्ने।
कस्तो बडी बिल्डर जस्तै होइन?
कति किलो होला त यो? बाफ्रे। त्यतातिर झन् फेरि
ठुल्ठुलो चाहिँ उता रहेछ।
खै च्वाचे के भनेर बोलाउनु पर्छ यसलाई अब उठाउनुलाई? च्वाचे भन्दा पनि मान्दैन यहाँ बच्चाहरू।
कहाँ गरे तपाईँहरू?
हजुर उदयपुर, उदयपुरबाट आएको। सुन्नुभएको थियो उदयपुर जिल्ला? ल है च्वाचेहरू त कति हो कति हो?
भ्याक्सिन लाउनु बाँकी छ कि
ए भ्याक्सिन लाउनु बाँकी छ। जम्मा कतिवटा छ दिदी?
म त गनेकै छुइनँ।
भन्नुभएको छैन? यो कति महिनाको यो यिनीहरू, यो बच्चाहरू?
यिनीहरू त 2-3 महिना
2-3 महिनाको? ए कति हो कति हो?
दाना पुऱ्याउनै सक्दैन, अनि के गर्नु त?
ल साथीहरू हेर्दै हुनुहुन्छ है। ल च्वाचे
हेमसार चाहिँ कुन चाहिँ हो? हेमसार
हेमसारको सिद्धियो अहिले सबै।
कुन कुन जातको सुँगुर भन्नुभयो यहाँनिर?
ड्युरोप, लेन्ड्रेस अनि त्यो माथिल्लो कालो र अनि केही हर्राको फरक।
दिउरो, टेन्ड्रेस। ए
यस्तो खिच्नु न।
यस्तो सानोमा बच्चा चाहिँ कसरी बेच्नुहुन्छ होला त्यो?
है
ल जाउँ जाउँ जाउँ, अब हेरियो है।
ल जाउँ अब बुङ्गुरहरू हेरियो। यो चाहिँ के हो यो काभ्रेको बुङ्गुर?
त्यसको नाम चाहिँ के हो है?
लेन्द्रेस अरे, लेन्द्रेस। हिँड्नु जान्दैन त यिनीहरू, के भएको?
बिहान सुतेर उठेर मान्छेको पनि त कक्रा गर्छ नि, बिहान सुतेर उठ्छ।
ब्युटिफुलहरू रहेछ नि यो, त्यही भएर कम्मर भाँच्या हो कि। सफा सफा चोचेहरू छन्, हेरिरहेछन् है चोचेहरूको ठुटुनो। ओ हेलो माउहरू दुईटा माउ एकै ठाउँमा। यहाँ पनि एक खालको छन्, अर्को खालको यहाँ सुतिरहेछ पुरै लम्पसार। कति निन्द्रा लाग्यो फेरि, थरथरी कामिरहेछ चिसोले। यो कत्रो हो लडिबसेको यहाँ फेरि, कत्रो कत्रो लडिबसेको त यो। हानौँ मिलाइ मिलाइ खिचौँ ट्याप ड्याक। डुनट पाउरोटी त यहाँ रहेछ नि त टन्न, डुनट र पाउरोटी। ओ चोचेहरू कति हो कति हो चोचेहरू। ओ चोचे हो, अँ यस गर्दैछ बिजोको। यिनीहरूलाई चाहिँ के गरे त यो सबै सिधा मात्रै छ त, कहीँ चल्नै पाउँदैन यिनीहरू त होइन। एक ओरे यता मात्रै फर्किरहेको छ कि। ल फाइनली सकियो चोचेहरूको पुच्छर लिँडे। अब हामी यहाँबाट बाहिर निस्किसक्यौँ। अब चाहिँ बुङ्गुर फार्म हेरेर पनि हामी बाहिर निस्क्यौँ।
धेरै धेरै धन्यवाद देखाइदिनु भयो। हेर्नु म यहाँ फोटो खिचेर लान्छु, यहाँ तपाईँको नम्बर सजिलो छ होइन यो।
आउनु है।
हाम्रो दिदीको फार्म चाहिँ हेरेर हामी निस्किसकेछौँ। अब रहर लाग्यो कि जे होस् बुङ्गुरहरू हेर्दा चाहिँ अब रमाइलो नि होइन, यस्तो बनाउनु चाहिँ सकिँदैन।
होइन, घराइसी तरिकाले मिलिहाल्छ नि।
हुन्छ किन
ल तपाईँले त्यहाँ नि यहाँ छ, तपाईँहरूलाई चाहियो भने चाहिँ यो
मेरो नम्बर चाहिँ यो है 66
ए
66 वाला नम्बरमा कल गर्नुहोला। सुँगुरको बच्चाहरू यहाँ पाइन्छ हाम्रो दिदीकोमा। यो के भन्छ यहाँनिर काभ्रेको पाँचखाल, पाँचखालमा
5 खाल झिपी पुलतिर।
हुन्छ दिदी, हस्।
है गाइसहरू। हामी चाहिँ पाँचखाल होटलमा छौँ है, थकाली होटलमा खाना खाएर चाहिँ हामी सरर काठमाडौँ चाहिँ लुम्बिनीको यात्रा गर्छौँ है त।
लुम्बिनीको यात्रा हुँदा
लुम्बिनीको यात्रा।
लुम्बिनीको यात्रा मजाले हेर्नुभयो यहाँहरूले, हात धुनु परेन, खाना खानुलाई हामी यहाँ बसेको।
फेरि चम्चीले बचाउनुपर्छ हाँस्नु।
म चाहिँ जाडो लागिरहेको छ, अघि कुलोमै धोएको चोचेको केही समातेको छैन, मोबाइल समातेको छु होइन, त्यही भएर मेरो हात सफा छ।
मैले सबैभन्दा खतरा खिचेको फोटो
त्यो भाइरल हुने फोटो हो नि त त्यो चाहिँ, एकदम सबैले रुचाउँछन् खालको चाहिँ फोटो होइन। ल हामी खानासाना खाएर चाहिँ हामी चाहिँ लाग्छौँ भन्दाखेरि कतातिर लाग्छ थाहा छैन। यो बाटो पूर्व पश्चिम कहीँ छुट्याउन सकेको छैन है, म चाहिँ हराइसकेँ है, मलाई बचाऊ। अब तातो पानी मैले चाहिँ मागेको, मलाई चाहिँ तातो पानी नै छैन, सबै अरूले सके।
कसले गिलास नपुगेको अवस्था।
गाइजहरू
गाइजहरू होइन, गाइज कति गाइज गाइज भन्नु अब साथीहरू।
त्यो चाहिँ यस्तो रहेछ, युरिया पनि लाउने रहेछ, डिपी लाउने रहेछ, अरू मल पनि लाउने रहेछ।
फोटो खिच्यौ? हेलो हेलो, यो चाहिँ कुन होटल हो?
थकाली।
थकाली होटल होइन, पाँच खालको थकाली होटल।
तामाघाट।
गम गम तामाघाट गम गम भात खाएर चाहिँ लाग्ने हो अब होइन।
बाहिर राम्रो आउँदो रहेछ होइन?
पानी पनि लगाइदिनु न है हजुर।
तातो पानी पिउनुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। बस्ने मातेको छ मलाई, ढङ्गढङ्गै लागिरहेको छ, आज नि छोडेको छैन होइन। अब लुम्बिनी पुग्दाखेरिसम्म मेरो हालत के हुन्छ मलाई थाहा छैन,
पानी निकै आएछ।
बनाउनुपर्छ मलाई, यति हो। सकुशल घर पुग्यो भने भयो बस।
मोटर।
ल यताबाट पनि भिडियो हुँदैछ। खाना खाने धमाधम छ है, कसलाई धेरै भोक लागेको छ हेरौँ है त। अब कसले सिटी सिध्याउँछ है त खाना खानु। हाम्रो थकाली भान्सा घर and lodge with fast food. यहाँ चाहिँ हामीले खाना खाइवरी हामी हिँडिसक्यौँ। अब हिँडिसक्यौँ भन्दा पनि हिँड्न तयार छौँ होइन दाजु?
एकदम तयारी हामी।
अब हामी कहाँ जाने? अब
अब हामी चाहिँ लुम्बिनी बुद्धको जन्मस्थल।
लुम्बिनी जाने हो नि त।
बुद्ध जन्मेको ठाउँ चाहिँ जाँदैछौँ होइन शान्ति दिदी?
हामी जाँदैछौँ।
अब हामी कहाँ जाने?
हामी अब लुम्बिनी।
लुम्बिनी होइन? ल ठिक छ।
शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ भनेको अब।
हो गुड, यो हो नि त पारा हो प्रमिसा? हो ल ठिक छ। हामी चाहिँ लुम्बिनीको यात्रा है। अब खाना खाइसक्यौँ सबैजनाले, अब खाँदै हुनुहुन्छ कसैले होइन।
काभ्रेको पाँचखालका आलु खेती हेऱ्यौँ, पाँचखालको सुँगुर फार्म पनि हेऱ्यौँ।
अब सबै कुरा हेरिसक्यौँ, अब के के हेर्नुपर्ने अब लुम्बिनी गएर चाहिँ अब हेरौँ होइन।
ज्ञान परम्परा निकै छ।
ल
थकाली होटलमा थकाली खाना खायौँ।